ल हामी दुईजना चाहिँ यसरी चाहिँ यो के अरे खुर्सानी टिपिरहेका छौँ गाइसहरू है। खुर्सानी हामीले यसरी चाहिँ यी सफा गरेर यतापट्टि खुर्सानी टिपेर जम्मा गरिरहेका छौँ। खुर्सानी अहिलेसम्म चाहिँ दुई तिनवटा बोट चाहिँ टिपिसकेको छ। सो गाइस हजुरहरू सम्पूर्णले चाहिँ हेर्न सक्नुहुनेछ है। खुर्सानी चाहिँ के अरे सबै बोट चाहिँ मरेको थिएन, थोरै बोट चाहिँ बाँकी रहेको थियो। त्यो बोटमा फलेको खुर्सानी चाहिँ हामी टिप्दैछौँ, पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुनेछ। टिपेर यहाँ खुर्सानी टाङ्गो है जम्मा पनि गरिरहेका छौँ। यता यहाँ यी टिपेर पनि यता पनि अब यो हरियो मात्रै बाँकी छ। यसरी चाहिँ यो खुर्सानी टिपेर यहाँनिर चाहिँ यसरी चाहिँ हामी जाँदैछौँ। खुर्सानी टिप्दैछ, खुर्सानी यहाँ मजाले फल्या रहेछ यी। ल खतरा छ खुर्सानी खेती, खतरा छ यी। यहाँ अहिले मजाले पाकिसकेको छ, त्यही भएर हामी टिप्दैछौँ है गाइसहरू। हेर्न सक्नुहुन्छ, कस्तो रमाइलो छ यी। ल हेर्न सक्नुहुनेछ। ल यी खुर्सानी ल अब टिपेर यहाँ प्लास्टिकमा हामीले जम्मा गरिरहेका छौँ है। ल यसरी चाहिँ यो खुर्सानी हामी टिपिरहेछौँ। यो चाहिँ जेठ असार साउन भदौ असोज 4 महिनाको फल हो यो चाहिँ। यस्तो छ, 4 महिना पछाडि फलेको खुर्सानी यस्तो छ गाइसहरू है।
4 महिनाको भर्खरै
हेर्न सक्नुहुनेछ हजुरहरू सम्पूर्णले है। खासमा मैले चाहिँ अब यो आफै खानको लागि चाहिँ यसरी रोपेका थियौँ। जस खानालाई अब मनक्के खाना पुग्ने भयो, त्यतिमै खुसी छौँ है त। ल यी यसरी चाहिँ यो यी फलिरहेको खुर्सानी यहाँ यी हरियो हरियो खुर्सानी चाहिँ हजुरहरू सम्पूर्णलाई मैले देखाइरहेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। ल अब बिचबिचमा फर्सी पनि फलेको छ है, हेर्न सक्नुहुनेछ। ल खुर्सानी चाहिँ यसरी टिपिरहेका छौँ हामीले। ल यसरी चाहिँ म सबै कुरो हजुरहरूलाई देखाउँदै लैजानेछु है त। ल अब यहाँ चाहिँ मजाले फलिरहेको रहेछ। ल हेर्नुहोस् त, यी बोटै कता झुल्यो छ, यी टेकाउले पनि टेक्न नसकिने गरी चाहिँ झुलिया रहेछ गाइसहरू, हेर्न सक्नुहुनेछ है। लगाएको बाली सपिँदाखेरि चाहिँ रमाइलो हुँदो रहेछ हौ गाइसहरू है। ल हेर्नुहोस् त, यी खुर्सानी यस्तो छ ऊ। ल यता पनि टिप्न आउनु। ल यता पनि यो रातो रातो जति चाहिँ सबै टिपौँ अहिले। अब यो कोही पाक्दैछ, कोही पाक्न बाँकी छ। ल यता ल अब टिप्नलाई आइसकेको छ है। खुर्सानीको धनी चाहिँ टिप्नको लागि आउँदैछ। ल खुर्सानी धनी चाहिँ अब यहाँनिर चाहिँ यसरी टिप्न आउँदैछ है।
खुर्सानीको धनी।
ल हजुरहरूले हेर्न सक्नुहुनेछ। हामीले चाहिँ बस खानको लागि चाहिँ रोपेका थियौँ, जस राम्रो भयो, खुसी लाग्यो। अब आगामी दिनहरू पनि हाम्रो किसान मित्रहरूलाई पनि प्रोत्साहन होस् है। खुर्सानी लगभग यसमा 2 केजी जति चाहिँ हामीले टिपिसकेको छौँ है गाइसहरू। ल हेर्नुहोस् त, यी खुर्सानी ल हेर्नुहोस् है, हेर्नुहोस्। ल खुर्सानी यसरी चाहिँ फलेको छ गाइसहरू, हेर्न सक्नुहुनेछ है।
यहाँ चाहिँ घाँसै नकाटेको ठाउँमा
टिपेर टिप्दै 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 अब यहाँनिर चाहिँ उतापट्टि टिपेर यता पनि आइसकेका छौँ हामी दुईजना चाहिँ यसरी यतापट्टि छ है खुर्सानी यसरी छ।
यतापट्टि चाहिँ घाँस काटेको छैन है।
ल हजुरले हेर्दै रहनु होला है त, हामीले प्लास्टिकमा जम्मा गरिरहेका छौँ। ल
टक्कै
अब उतापट्टि जाँदैछौँ है त, हामी उतापट्टि जाँदैछौँ। ल हामी उतापट्टि जाँदैछौँ, उतापट्टि पनि रहेको छ। ल यहाँ पनि मजाले चाहिँ पाकेको अवस्था चाहिँ हामीले देख्न पाएका छौँ है। ल यी यसरी चाहिँ यो अस्तिको उसमा हावाहुरीले पनि यसलाई असर गर्दो रहेछ। यी मजाले फलिरहेको छ गाइजहरू। ल अब यो चाहिँ सबै टिपेर लैजानुपर्छ है। कसैलाई चाहिएको खण्डमा ल सम्पर्क राख्नु होला है त। अब यो तपाईँहरूलाई हामी चाहिँ उपलब्ध गराउनेछ। कसैलाई यदि चाहिएको खण्डमा चाहिँ हजुर सम्पूर्णले चाहिँ यो भिडियो हेरेर पक्कै पनि सम्पर्क गर्नुहोला। यदि भिडियोलाई मन परेको खण्डमा हजुर सम्पूर्णले लाइक सेयर कमेन्ट पनि दिनुहोला, जस्ताको तस्तै है त, जस्तो देखिनु भएको छ नि त्यस्तै कमेन्ट लाइक सेयर पनि दिनुहोला।
जागु
खुर्सानी डाङ्ला चाहिँ आने खुर्सानी डाङ्ला फेबै नि धेरै भिडियो स्याङला युट्युब स्याङला ये
ओपा
खुर्सानी आना मजालाई फल्दैन हामीलाई चाहिँ के आसिबिनमा
ओपा
ल हेर्न सक्नुहुनेछ गाइस है।
त्यो चाहिँ अर्को यहाँ त अर्कै रहेछ।
त्यो चाहिँ अलिकति माथि फर्किएको रहेछ। यिनीहरू चाहिँ अखबारी खुर्सानी यिनीहरू हो। ल मजाले टिपौँ टिपौँ, यो टिपौँ त।
चुच्चो यो चाहिँ।
ल ल हामीले चाहिँ यी लगभग 2 केजी जति चाहिँ जम्मा गरिसकेको छ है गाइसहरू अहिले। ल यो चाहिँ पाकेको पाकेको मात्रै हो, जम्मा गरिरहेका छौँ गाइसहरू। ल यस्तो छ है। ल झऱ्यो यहाँ पऱ्यो। ल पाकेको रातो भएको है। ए ल यो चाहिँ फेरि अर्को जातको हो क्या, यो पनि दाना चाहिँ सानो सानो रहेछ नि त यो दाना त।
यो अर्कै जातको जस्तो लाग्यो। चुच्चो खाएको।
हजुर सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको छ। लाइक सेयर कमेन्ट पनि पक्कै पनि दिनु होला। हामीले टिपेको यी जम्मा गरेको यति चाहिँ भइसकेको छ। पक्कै पनि एकदमै मिठो पिरो अखबारी खुर्सानी यहाँनिर चाहिँ यसरी भएको छ। पक्कै पनि यहाँहरूले हेरिदिनु भएको छ, साथ सपोर्ट दिनु होला। अझै पनि यस्तै यस्तै भिडियो ल्याउने बाचा गर्न चाहन्छौँ र यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला। यदि तपाईँलाई मन परेको खण्डमा हजुरहरू सम्पूर्णले के गर्नुहोस् अरे, सब्सक्राइब दिनु होला है त भन्दै आजको यो भिडियोबाट छुटिन चाहन्छु। हस् त सबैजनालाई फेरि पनि नमस्ते।